हामी जाउँ भोजपुरतिर आउनुहोस् ल हाम्रो।
ल अहिले चाहिँ भने हामी ठ्याक्कै श्यामशिला कट्यौँ है। अब हामी एकैछिनमा भैँसीपङ्ख पुग्नेछौँ। एकदम गाडीमा राम्रो यसरी म्युजिकहरू एकदम बजिरहेको छ, गीत गानाहरू लागिरहेको छ है। अब भोजपुरतिर हामी जाँदैछौँ भने यहाँ एकदमै सबै उत्साहीमा हुनुहुन्छ सबैजना। अनि अहिले चाहिँ भने हामी ठ्याक्कै कहाँ हामी भैँसीपङ्ख पुग्नै पुग्ने लागेका छौँ। भैँसीपङ्खको ओह्रालोमा है। यता माल्दाजु पनि हुनुहुन्छ।
नमस्कार।
चोकमा के गर्नु, बाध्यता हुनु पर्यो।
ओहो नमस्कार हजुर।
यता भने अरुण गाउँपालिकाका सभापति लक्ष्मी अधिकारीज्यू पनि आइसक्नु भएछ है।
रवि बालेन हाय हाय। नेपाली जनता के भन्छन्? रवि बालेनले भन्छन्। भोट केमा?
घन्टीमा।
भोजपुरे जनता के भन्छन्? भोट केमा? आगामी सरकार बालेनको, आगामी सरकार बालेनको। भोजपुरे जनता के भन्छन्? नेकपा एमालेबाट प्रवेश गर्नुभएको थियो उहाँहरू। त्यस्तै गरेर नेपाली काङ्ग्रेसबाट प्रवेश गर्दै हुनुहुन्छ नारायण प्रसाद खड्काज्यू, शोभितमान खड्का, उहाँ पनि नेपाली काङ्ग्रेसबाटै हुनुहुन्छ। शोभितमान खड्का उहाँ पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गरेँ। त्यस्तै गरेर रुद्रा मगर उहाँ पनि अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गरेँ। त्यस्तै गरेर रहरमान तामाङ, उहाँ पनि नेपाली काङ्ग्रेसबाटै हुनुहुन्छ। रहरमान तामाङ उहाँ पनि अगाडि आइदिनु हुनको लागि अनुरोध गरेँ।
यता चाहिँ भने विभिन्न पुरानो पार्टी परित्याग गरी यता रासोपामा प्रवेश हुनेको लहरको छ।
उहाँ पनि माओवादी पार्टी परित्याग गरी रासोपामा समाहित हुनुभएको छ।
देशव्यापी रूपमा त्यस कारणले यो भोजपुर जिल्लाबाट पनि तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। अब हामीलाई घन्टीमा मत हालेर अत्याधिक मतले रमेश ओझालाई विजय गराउनु पर्ने हुन्छ। हामीले पुराना पार्टी हेरिसकेका छौँ, तपाईँहरू नयाँ र यो देशकै वैकल्पिक शक्तिको रूपमा स्थापित भएको
कुनै उपाय नै रहेनछ। तिनै हत्याराहरू, तिनै ठग, राष्ट्रिय ठगहरू आइरहेछन्। यसले पनि हामीलाई सहज भइरहेछ जनतालाई छान्न। तपाईँहरूलाई म सम्पूर्ण भोजपुरे दाजुभाइ दिदीबहिनीलाई आह्वान गर्छु, तपाईँहरूका विभिन्न बाध्यता म बुझ्दछु। तपाईँहरू चाहिँ नै विभिन्न पार्टीहरूमा चाहिँ लागेर तपाईँहरूलाई बन्धनमा पारिएको छ। घरबाट निक्लिनसम्म अप्ठ्यारो अवस्था छ। केही समय धैर्य गर्नुहोस्, फागुन 21 कुर्नुहोस्, पार्टी नबदल्नुहोस्, भोट बदल्नुहोस्। फागुन 21मा एउटा इतिहास रचौँ। हाम्रा छोराछोरीका हत्यारालाई अब हेलिकप्टरबाट भाग्न हामी दिने छैनौँ। कुनै पनि टोलीले आक्रमण गर्न खोज्छ भने मलाई फोन गर्नुहोस्, म प्रतिवाद गर्न तयार छु। तपाईँहरूको जीवनभरिको मुद्दा लड्न तयार छु।
उहाँ चाहिँ प्रत्यक्ष उम्मेदवार रमेश ओझाज्यू हुनुहुन्छ भने उहाँले आफ्नो दमदार साथ भनाइहरू चाहिँ आफ्नो राखिराख्नु भएको छ दर्शक सामु। ल अहिले चाहिँ भने हामी गाउँ नजिकै आइपुगेको अवस्था हो भने बेलुकाको 8 बजेर पनि नागिसकेको अवस्था छ भने सानो दुम्बा निकै पर पुग्नु छ है, निकै टाढो छ भने अर्को भेटमा तपाईँ हामी भेटौँ है त। हवस् त है।